निवर्तमान सांसदको बहुमत जुटाएर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत जाने कंग्रेस एमालेको तयारी, कंग्रेसका शीर्ष नेताले भने हस्ताक्षर गर्न बाँकी। फागुन 21 गतेको निर्वाचनमा जानुको विकल्प नभएको रासोपा सभापति लामिछानेको भनाई, केही दलले वातावरण बिथोल्न खोजेको आरोप। दल दर्ता भए पनि निर्वाचन नलड्ने प्रवृत्ति अझै हट्न सकेन, चुनावी प्रतिस्पर्धा नगर्दा औचित्यमाथि प्रश्न चिन्ह। बोन्डी बीचको घटनापछि प्रहरी र राष्ट्रिय गुप्तचर निकायको समीक्षा गर्ने अस्ट्रेलिया सरकारको घोषणा। र पाकिस्तान पहिलोपटक अन्डर-19 एसिया कप क्रिकेटको उपाधि जित्न सफल, फाइनलमा भारत पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कांग्रेस र एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बहुमत सदस्यको हस्ताक्षर सङ्कलन गरी सर्वोच्च अदालत जाने तयारी गरेका छन्। पछिल्लो पटक कांग्रेसले संसद पुनर्स्थापनाका लागि 66 जना सांसदको हस्ताक्षर सङ्कलन गरेको सो पार्टीका नेताहरूले बताएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा 138 सांसदको बहुमत हुने भएकाले दुई दलले निवर्तमान संसदको बहुमत जुटाउन हस्ताक्षर सङ्कलन गरेका हुन्। एमाले यसअघि नै 75 सांसदको हस्ताक्षर सङ्कलन गरिसकेको थियो। विघटित प्रतिनिधि सभामा सचेतक रहेकी कांग्रेस नेत्री सुशीला थिङले संसदको बहुमत पुर्याएर अदालतमा जाने तयारी भएको जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीका शीर्ष नेताले भने हस्ताक्षर गरेका छैनन्। कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे र सचेतक थिङसहित 8 सांसदले गत मङ्सिर 23 गते सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेका थिए। सोही रिटमा बहुमत सदस्यको समर्थन देखाउन कांग्रेसले थप 58 निवर्तमान सांसदको हस्ताक्षर सङ्कलन गरेको हो। कांग्रेसको तर्फबाट पूरक निवेदन पेश हुने र एमाले समेत त्यसमा सहयोग गर्ने रणनीति बनाएको एक नेताले जानकारी दिए। फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको तयारी अघि बढिरहँदा कांग्रेस र एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई महत्त्व दिन थालेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा जानुको विकल्प नभएको बताउनु भएको छ। काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयमा नेता कार्यकर्तालाई आज सम्बोधन गर्दै सभापति लामिछानेले निर्वाचनको विकल्प नभएको बताउनु भएको हो। मुलुकमा सुशासन कायम गर्न तथा जेनजी आन्दोलनको माग सम्बोधनका लागि समयमै निर्वाचन हुनुपर्ने सभापति लामिछानेको भनाइ छ। उहाँले भन्नुभयो,
यो बेलामा निर्वाचनमा जानुको विकल्प छैन। त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, राजसभा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निस्वार्थ होइन, हामीले स्वार्थ बोकेका छैनौँ, त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा
केही राजनीतिक दलबाट निर्वाचनको वातावरण बिथोल्ने गतिविधि भइरहेको लामिछानेले आरोप समेत लगाउनुभयो। फागुनमा हुने निर्वाचनका लागि तयारी भइरहे पनि दलहरूले त्यसलाई बेवास्ता गरेको चर्चा गर्दै उहाँले भन्नुभयो,
भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्।
सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भएपछि लामिछाने पहिलो पटक पार्टीको गतिविधिमा फर्किनु भएको हो। उहाँ आज पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी हुनुभएको रासोपाले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लिएर आशंका व्यक्त भए पनि सबैजसो पुराना र नयाँ दलले चुनावी प्रयोजनका लागि निर्वाचन आयोगमा प्रक्रिया पूरा गरेका छन्। तर दल दर्ता भए पनि कतिपय दलले भने चुनावमा भाग नलिने निर्णय गरेका छन्। चुनाव नलड्ने नीति अँगालेपछि ती दलको भूमिका र औचित्यमाथि प्रश्न उठ्न थालेको छ। निर्वाचन आयोगमा दल दर्ता गर्ने तर चुनावमा प्रतिस्पर्धा नगर्नुको अर्थ के हुन सक्छ भन्ने प्रसङ्गसहित तयार पारिएको एक सामग्री।
आगामी फागुन 21 गते तय भएको निर्वाचन मार्फत प्रत्यक्ष र समानुपातिक गरी 275 जना सांसद प्रतिनिधि सभाका लागि निर्वाचित हुँदैछन्। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना निर्वाचित हुने व्यवस्था छ। जेनजी आन्दोलनको पृष्ठभूमिमा थुप्रै नयाँ दल जन्मिएका छन् भने दल दर्ताका लागि निकै उत्साह पनि देखियो। निर्वाचन आयोगका अनुसार नयाँ र पुराना गरी 143 दल दर्ता छन्, तर सबै दल भने चुनावमा सहभागी नहुने भएका छन्। प्रत्यक्षतर्फको निर्वाचनमा 114 दलले प्रतिस्पर्धा गर्ने भएका छन् भने समानुपातिकका लागि 93 दलले मात्र भाग लिने प्रक्रिया पूरा गरेका छन्। आयोगमा दर्ता भएका सबै दलले निर्वाचनमा सहभागिता जनाउन नचाहनुको कारणबारे आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्।
कुनै पनि राजनैतिक दल आयोगमा दर्ता हुन्छन्, दर्ता भइसके पछाडि निर्वाचन प्रयोजनका लागि पनि यो निर्वाचनको यो प्रणालीमा हामी सहभागी हुन्छौँ भनेर उहाँहरूले आफ्नो नाम दर्ता गर्नुहुन्छ। त्यही बमोजिम निर्वाचन आयोगमा प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा 114वटा दल दर्ता हुनुभएको छ र समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिनका लागि 93वटा दल दर्ता हुनुभएको छ। यो दलको आफ्नो स्वतन्त्र अधिकारको कुरा भयो, कुन निर्वाचन प्रणालीमा भाग लिन्छु अथवा लिन्न भन्ने कुरो उहाँहरूको खुसीको कुरा हो।
आयोगमा दर्ता भएर पनि आगामी प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फ सहभागी हुन नचाहने दलहरूमा चुरेभावर लोकतान्त्रिक पार्टी, राष्ट्रिय एकतावादी पार्टी प्रजातन्त्रवादी, Nepal Greens Party, Madhes Terai Forum, Adhunik Nepal Samajwadi Party, Jansewa Loktantrik Party, Nepal Rashtrawadi Party, Madhesi Janadhikar Forum Madhes, Shivsena Nepal लगायतका 29वटा पार्टी छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीमा सहभागिता नहुने दलको संख्या 50वटा छ। दल दर्ता भएर पनि चुनाव किन नलड्ने भन्ने प्रश्नमा नेपाल समाजवादी कंग्रेसका अध्यक्ष गोविन्द प्रसाद निरौला भन्छन्।
63 पछिको जुन घटनाक्रमपछि राष्ट्रिय एकता आवश्यक छ र देशमा सुशासन कायम हुनुपर्छ, त्यसको निम्ति सबै राजनीतिक दल वा नेपालका बुझ्ने विज्ञ प्राज्ञ साथीहरू सबै एक ठाउँमा जानुपर्छ भन्ने उद्देश्य साथ राजनीतिक पार्टीलाई दर्ता गरे। पछि घटनाक्रमले निर्वाचनको प्रक्रिया हेर्दा वा सत्तामा बसेका सत्ता साझेदार साथीहरूको अवस्था हेर्दा वा कार्यशैली हेर्दा त्यस्तो अवस्था देखा परेन।
लोकतान्त्रिक व्यवस्थामा बढीभन्दा बढी दलबीच प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि लहरका भरमा दल खोल्ने प्रवृत्तिलाई त्यति स्वाभाविक मानिएको छैन। विगतमा निर्वाचनमा खासै उल्लेख्य मत ल्याउन नसकेका कतिपय दल फेरि चुनाव लड्दैछन्, जसले गर्दा मतपत्रमा चुनाव चिन्ह राख्नकै लागि दल दर्ता गर्ने परिपाटी विकसित भएको देखिन्छ। यसबाट मतदातामा अन्यल उत्पन्न हुने समस्या रहन सक्ने संविधानविद डाक्टर विपिन अधिकारी भन्छन्।
यो दलहरूको संख्या घटेन भने निश्चित रूपमा ब्यालेट पेपरहरू लामो हुन जान्छन्। आम जनताहरू कतिपयलाई लामो ब्यालेट पेपर उनीहरूको चाहिँ निर्णय गर्ने प्रक्रियामा गाह्रो पनि हुन्छ। त्यस्तो नहोस् भन्ने चाहना राख्नुपर्छ र तर अब त्यसैबाट कसैलाई कुनै पार्टीलाई हानि हुने भन्ने पनि छैन, न त सरकारलाई कुनै प्रब्लम छ। निर्वाचन आयोगले व्यवस्थापन पनि गर्छ, तर आम जनताका लागि छनौट गर्दाखेरि ठुला प्रष्ट र म्यानिफेस्टोमा आधारित दलहरू भयो भने उनीहरूलाई छनौट गर्नलाई सजिलो पर्छ।
दल दर्ता गरे पनि चुनाव नलड्ने प्रवृत्ति हटाउनु पर्ने माग भइरहँदा अर्कोतर्फ संयुक्त चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने प्रवृत्ति समेत हुर्किँदैछ। यसपटक 114 दलमध्ये 102वटा दलले आफ्नै चुनाव चिन्हबाट चुनाव लड्दैछन् भने 12 दलले भने संयुक्त चुनाव चिन्हका साथ निर्वाचनमा सहभागी हुँदैछन्। यसरी अर्को दलको चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने व्यवस्थाबारे पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्।
नेपालमा अहिले पनि हामी शैशव कालमै छौँ लोकतन्त्रको जस्तो मलाई लाग्छ। यो कारण चाहिँ के हो भने अपर्च्युनिटी लिनको लागि कहीँ एउटा सिट मात्रै आयो भने अर्को दलसँग मिसिएर सरकारमा जानको लागि, अनि दलमा म दलको अध्यक्ष हुँ, दलको सदस्य हुँ, फलानु हुँ भनेर अरू केही सुविधा छ भने त्यो लिनको लागि, अथवा दर्शनको हिसाबबाट, पोलिटिकल दर्शनको हिसाबबाट संसारमा यति धेरै दर्शन हुन्छन् र 143वटा दर्शन हुन्छन् र।
आगामी निर्वाचनका लागि मतपत्रमा चुनाव चिन्हको क्रम संख्या निर्धारण गर्दा गत आवधिक निर्वाचनको समानुपातिक तर्फबाट प्राप्त मतका आधारमा लिइएको जनाइएको छ। 2079 को निर्वाचनमा समानुपातिकमा मत ल्याएका 11 राजनीतिक दलको चुनाव चिन्हलाई क्रमशः राखिएको छ। त्यसपछि 12औं नम्बरदेखि भने क्रमिक रूपमा दर्ता भएका राजनीतिक दलको चुनाव चिन्ह राखिएको आयोगले जनाएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
मध्य प्रदेशको सभामुखमा जनता समाजवादी पार्टी जसपा नेपालका राम आशिष यादव निर्वाचित हुनुभएको छ। मध्य प्रदेशमा बहुमतसहित उहाँ निर्वाचित हुनुभएको हो। आजको प्रदेश सभा बैठकमा कुल 96 जना प्रदेश संसद उपस्थित भएका थिए। यादवले 72 मत प्राप्त गर्नुभएको थियो भने उहाँको विपक्षमा 24 मत परेको हाम्रा सहकर्मीले जनाएका छन्। पहिलो प्रस्तावमाथि मत विभाजन हुँदा यादव निर्वाचित भएपछि नेकपा एमालेका त्रिलोकी प्रसादलाई सभामुख बनाउन दर्ता भएको प्रस्ताव भने स्वतः खारेज भएको थियो। नवनिर्वाचित सभामुख यादव धनुषा निर्वाचन क्षेत्र नम्बर 2 खबाट प्रदेश सभामा चयन हुनुभएको थियो। सत्ता समीकरण फेरिएपछि मध्य प्रदेशमा सभामुख पनि परिवर्तन भएको हो। यसअघि त्यहाँ एमालेका नेता सभामुख थिए।
मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले सरकार विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो समूहले भोलिबाट काठमाडौँको माइतीघर मण्डला र विभिन्न जिल्लामा प्रदर्शन गर्ने जनाएको हो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आफूहरूको भावना अनुसार काम नगरेको भन्दै प्रदर्शन गर्न लागि सो समूहका अभियन्ता प्रकाश शर्माले बताउनुभयो। उहाँका अनुसार समूहले 7 बुँदे माग अघि सारेको छ। सबै भ्रष्टाचार काण्डको छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने, स्थायित्वका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्ने तथा विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्नुपर्ने लगायत माग राखिएको शर्माले जानकारी दिनुभयो।
नेपाल जेनजी फ्रन्टले 13 सदस्यीय सल्लाहकार परिषद गठन गरेको छ। फ्रन्टले विभिन्न क्षेत्रका अगुवा एवं व्यक्तित्वहरूलाई समेटेर सल्लाहकार परिषद घोषणा गरेको हो। नयाँ गठित सल्लाहकार परिषदमा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेसहित डाक्टर रामजी राम, आशुतोष तिवारी र प्रगति राई लगायतलाई राखिएको छ। परिषदका अन्य सदस्यमा साधना राई, डाक्टर मिना पौडेल, रमेश पौडेल, प्रमेश श्रेष्ठ, दिव्येश गिरी, सस्मित पोखरेल, सरोज गौतम, नवीन प्राचीन र अनन्त अर्याल रहेको फ्रन्टले जनाएको छ। सरकारसँग भएको सम्झौताको पूर्ण परिपालना र कार्यान्वयनका लागि खबरदारी गर्न परिषद गठन गरिएको फ्रन्टद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति धनेश्वर नेपाललाई नेकपा बहुमत निकट अनेरास्ववियु क्रान्तिकारीले मोसो दल्नुका साथै कुटपिट गरेका छन्। आज बिहान दाङको बेलझुन्डी स्थित उपकुलपति नेपालको निवासमा पुगेका अखिल नेपाल क्रान्तिकारीका विद्यार्थीले मोसो दल्नुका साथै दुर्व्यवहार गरेका हुन्। नेपालसँगै अन्य दुई कर्मचारीलाई पनि कुटपिट भएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। भ्रष्टाचारको आरोप लगाउँदै उनीहरूले नेपालमाथि दुर्व्यवहार गरेका हुन्। यसैबीच अनेरास्ववियु क्रान्तिकारीका लुम्बिनी प्रदेश इन्चार्ज प्रेम प्रशान्त बोहराले प्रेस विज्ञप्ति मार्फत घटनाको जिम्मा लिएका छन्।
किर्ते नागरिकता प्रमाणपत्र बनाएको र झुटो विवरण पेश गरी जग्गा नामसारी गरेको कसुरमा जिल्ला अदालत मकवानपुरले वडाध्यक्षसहित 7 जनालाई 2 वर्षदेखि 8 वर्षसम्म कैद सजाय सुनाएको छ। जिल्ला न्यायाधीश पूर्णिमा कोइरालाको एकल इजलासले आज बकैया गाउँपालिका 4 का वडाध्यक्ष राजन दंगाल तथा वडा सचिव अनिसा श्रेष्ठ, सोमबहादुर न्यासुर, सानुमान थिङ र जमाल सिंह भवनलाई झनै 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना गर्ने फैसला गरेको हो। त्यसैगरी इजलासले बगैया गाउँपालिका 4 का पूर्णबहादुर भ्रोल र रामबहादुर न्यासुरलाई 8 वर्ष कैद र 1,30,000 रुपियाँ जरिवाना गर्ने फैसला गरेको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला अदालत मकवानपुरका सूचना अधिकारी केशव प्रसाद कौशिकका अनुसार नागरिकतातर्फ 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना तथा पञ्जीकरणतर्फ 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना तोकिएको हो।
रिलायन्स स्पिनिङ मिल्सको प्राथमिक सेयर निष्कासन आइपिओमा अनियमितता भएको भन्दै अर्थ मन्त्रालयमा परेको उजुरी सम्बन्धमा अनुसन्धान गर्न नेपाल धितोपत्र बोर्डले समिति गठन गरेको छ। अर्थ मन्त्रालयको निर्देशनपछि बोर्डले सञ्चालक विनोद कुमार भट्टराईको संयोजकत्वमा समिति गठन गरेको हो। समितिका सदस्यमा सञ्चालकद्वय आनन्दराज शर्मा वाग्ले र पीताम्बर भण्डारी रहेको बोर्डले जानकारी दिएको छ। निष्पक्ष छानबिन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न समितिले आवश्यकता अनुसार अन्य व्यक्तिलाई समेत आमन्त्रित गर्न सक्ने गरी एक समिति गठन गरिएको बोर्डले जनाएको छ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा अनियमितता भएको भन्दै गत साता अर्थ मन्त्रालयमा उजुरी परेको थियो। यही पुस 7 देखि सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न लागेको रिलायन्सबारे उजुरी परेपछि अर्थ मन्त्रालयले बोर्डलाई छानबिन गर्न र अनियमितता देखिए कानुन बमोजिम कारबाही गर्न निर्देशन दिएको थियो।
नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 गतेका लागि हुने निर्वाचनमा प्रत्यक्षतर्फ एक जेनजी युवा र महिलासहित कम्तीमा 5 जना उम्मेद्वार सिफारिस गर्न आन्तरिक निर्देशन जारी गरेको छ। सो पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले हस्ताक्षर गरेको अन्तरपार्टी निर्देशनमा भनिएको छ, हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना जेनजी युवा र एक महिलासहित बढीमा 5 जना सिफारिस गर्नुपर्दछ। सो निर्देशनमा सिफारिस भएको उम्मेद्वार यसअघि निर्वाचित जनप्रतिनिधि भए नभएको खुलाउने र सिफारिस गर्दा लोकप्रिय र जित्ने उम्मेद्वारलाई प्राथमिकतामा राख्न पनि निर्देशन दिएको सो पार्टीले जनाएको छ। निर्देशनमा राष्ट्रिय सभाका लागि प्रदेशले एकपटक निर्वाचन हुने प्रत्येक क्लस्टरबाट बढीमा 5-5 जना सिफारिस गर्न भनिएको हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारमा जाने दक्ष कामदारको संख्यामा सुधार आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको नेपाल आप्रवासन प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा वैदेशिक रोजगारीमा जाने मध्ये 69.5% दक्ष हुने गरेको पाइएको छ। जबकि आर्थिक वर्ष 2076-77मा वैदेशिक रोजगारीमा जाने मध्ये 32.6% मात्रै दक्ष कामदार रहेको तथ्याङ्क छ। कुनै न कुनै सिप सिकेर जाने कामदारको संख्या बढ्दै गएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव पीताम्बर घिमिरेले जानकारी दिनुभयो। सिप सिकेर जानेहरूलाई दक्ष कामदारको रूपमा मानिने गरिएको सहसचिव घिमिरेको भनाइ छ। यस्तै मध्यपूर्वी मुलुकहरू दुबई, कतार, मलेसिया लगायतका देशमा जाने श्रमिकमध्ये धेरैजसो सिप सिकेर जाने गरेको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2080-81मा जापान गएका कामदारमध्ये 86.6% दक्ष रहेका छन्।
जुम्लाको तिला गाउँपालिका 2 स्थित तिला लघु जलविद्युत आयोजनाका करोडौं मूल्यका विद्युतीय उपकरण अलपत्र परेका छन्। लामो समयदेखि जलविद्युत आयोजना बन्द हुँदा विद्युत उत्पादन गर्ने विभिन्न उपकरण सडकमा अलपत्र परेका हुन्। दुर्गम क्षेत्रमा विद्युत विस्तार गर्ने उद्देश्यले निर्माण गरिएको उक्त जलविद्युत आयोजना बन्द भएपछि लाखौं खर्च गरेर खरिद गरिएका सामग्री प्रयोगविहीन बनेको स्थानीय बासिन्दाहरूले बताएका छन्। विक्रमसम्म 2074 सालमा पूर्वाधार विकास कोषको लगानीमा निर्माणाधीन उक्त आयोजनाका लागि गाउँपालिकाद्वारा खरिद गरेका विद्युतीय उपकरण सडकमा अलपत्र परेका छन्। त्यस्तै आयोजना अहिले पूर्ण रूपमा बन्द भएको छ।
नवीकरण नभएर स्वतः लाइसेन्स खारेजीमा परेको स्मार्ट टेलिकमको सम्पत्ति व्यवस्थापन गर्ने प्रक्रिया अन्यलमा परेको छ। नवीकरण दस्तुर र बक्यौता गरी करिब 30 अर्ब रुपैयाँ बुझाउन नसकेपछि 2080 वैशाख 2 गते स्मार्ट टेलिकमको लाइसेन्स स्वतः खारेज भएको थियो। 2070 वैशाख 2 मा आधारभूत टेलिफोन सेवाको लाइसेन्स लिएको स्मार्टले 10 वर्षपछि पहिलो नवीकरण गराउनु पर्ने थियो। तर बक्यौता तिर्न नसकेर लामो समय अल्झिएको कम्पनीले नवीकरण गराउन नसकेपछि बन्द भएको हो। स्मार्ट टेलिकम बन्द हुँदा त्यहाँ कार्यरत कर्मचारीले रोजगारी गुमाएका छन्। स्मार्ट कार्ड र सिम कार्डमा लगानी गरेका व्यवसायको लगानी समेत खेर गएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। अस्ट्रेलिया सरकारले आफ्नो प्रहरी र राष्ट्रिय गुप्तचर निकायको समीक्षा गर्ने घोषणा गरेको छ। बोन्डी बीचमा भएको आक्रमणको एक सातापछि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले त्यस्तो घोषणा गर्नुभएको हो। डिसेम्बर 14मा भएको आक्रमणलाई अस्ट्रेलियाको प्रहरीले इस्लामिक स्टेट विचारधाराद्वारा प्रेरित भएर चालिएको कदमको रूपमा व्याख्या गरेको छ। घटनामा 16 जनाको मृत्यु भएको छ। त्यसपछि अस्ट्रेलिया सरकारले हतियार कानूनलाई कडा बनाउने योजना यसअघि नै अघि सारिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
दक्षिण अफ्रिकाको एक बारमा गोली चल्दा कम्तीमा 9 जनाको मृत्यु भएको छ। जोहान्सबर्ग नजिकै भएको सो घटनामा 7 जना पुरुष र 2 महिलाको मृत्यु भएको हो। अन्य 10 जना घाइते भएका छन्। दुईवटा सवारी साधनमा आएका 12 जनाको अज्ञात समूहले सो क्षेत्रमा अन्धाधुन्द गोली चलाएको त्यहाँको प्रहरी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गोली चलेको घटनापछि प्रहरीले घटनामा संलग्न आक्रमणकारीको खोजी कार्य तीव्र बनाएको समाचारमा उल्लेख छ। स्थानीय समयअनुसार बिहान 1 बजे सो घटना भएको हो। आक्रमणको उद्देश्य भने अहिलेसम्म खुल्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिण अफ्रिकाको प्रहरीको तथ्याङ्क अनुसार यस वर्ष अप्रेलदेखि सेप्टेम्बरसम्ममा दैनिक औसतमा 63 जनाको हत्या हुने गरेको पाइएको छ।
अमेरिकाले भेनेजुएलाको तटीय क्षेत्र नजिक अन्तर्राष्ट्रिय जलमार्गमा पेट्रोलियम पदार्थ बोकेको पानी जहाज फेरि रोकेको छ। पछिल्लो समय सो क्षेत्रमा सैन्य विस्तार गरिरहेको अमेरिकाले भेनेजुएलाको तेल ट्याङ्कर बोकेको जहाज रोकेको अमेरिकी अधिकारीहरूले बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाबाट आउने र जाने सबै प्रतिबन्धित तेल ट्याङ्करमाथि निषेध गर्ने घोषणा गरेपछि सो घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको सरकारमाथि दबाब दिने उद्देश्यले अमेरिकाले पछिल्लो कदम चालेको बताइएको छ। भेनेजुएलाको सीमा क्षेत्रमा सैन्य बल बढाइरहँदा त्यहाँको ट्याङ्कर रोक्ने कार्य ट्रम्प प्रशासनले गर्नु त्यसैको निरन्तरताको रूपमा अर्थ्याइएको छ। अमेरिकाको सो कदम पछिल्लो हप्तामा दोस्रो पटक भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पाकिस्तानले पहिलो पटक पुरुष अन्डर-19 एसिया कप क्रिकेटको उपाधि जितेको छ। दुबईमा भएको खेलमा क्रिकेटको पावर हाउस मानिएको भारतलाई 191 रनले पराजित गर्दै पाकिस्तानले प्रभावशाली जित हात पारेको हो। अन्डर-19 एसिया कप क्रिकेटमा पाकिस्तानको यो पहिलो उपाधि समेत हो।
यसअघि सन् 2013मा भारत र पाकिस्तानले संयुक्त रूपमा उपाधि बाँडेका थिए। टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 347 रनको बलियो स्कोर बनाएको थियो। जवाफी ब्याटिङ सुरु गरेको भारतले पहिलो दुई ओभरमा 32 रन जोड्दै उत्कृष्ट सुरुवात गरे पनि पहिलो पावर प्लेभित्र 68 रन बनाउँदा 5 विकेट गुमाउन पुगेको थियो। शीर्ष क्रमका ब्याटर चल्न नसकेपछि दबावमा परेको भारत 26.2 ओभरमा अलआउट हुँदै 156 रनमा समेटिएसँगै पाकिस्तानले ऐतिहासिक जित निकालेको हो।
एसएस सिरिज अन्तर्गत तेस्रो टेस्टमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई पराजित गरेको छ। पाँचौं तथा अन्तिम दिन आज अस्ट्रेलियाले 82 रनको जित हात पारेको हो। दोस्रो इनिङमा 352 रन बनाए पनि इङ्ल्यान्ड हारबाट बच्न सकेन। यसअघि अस्ट्रेलियाले पहिलो इनिङमा 371 रन बनाएको थियो भने इङ्ल्यान्डले 286 रन मात्र जोडेको थियो। अस्ट्रेलियाले दोस्रो इनिङमा 349 रन बनाएपछि इङ्ल्यान्डले 435 रनको लक्ष्य पाएको थियो, तर अस्ट्रेलियाले उसलाई 352 रनमा रोक्दै सहज जित हात पारेको हो। 5 म्याचको टेस्ट सिरिजमा अस्ट्रेलियाले 3-0 को अग्रता लिएको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। निवर्तमान सांसदको बहुमत जुटाएर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत जाने कंग्रेस एमालेको तयारी, कंग्रेसका शीर्ष नेताले भने हस्ताक्षर गर्न बाँकी। फागुन 21 गतेको निर्वाचनमा जानुको विकल्प नभएको रासोपा सभापति लामिछानेको भनाई, केही दलले वातावरण बितल्न खोजेको आरोप। दल दर्ता भए पनि निर्वाचन नलड्ने प्रवृत्ति हट्न सकेन, चुनावी प्रतिस्पर्धा नगर्दा औचित्यमाथि प्रश्न चिन्ह। बोन्डी बीचको घटनापछि प्रहरी र राष्ट्रिय गुप्तचर निकायको समीक्षा गर्ने अस्ट्रेलिया सरकारको घोषणा। र पाकिस्तान पहिलोपटक पुरुष अन्डर-19 एसिया कप क्रिकेटको उपाधि जित्न सफल, फाइनलमा भारत पराजित। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।